गृहमन्त्री सुदन गुरुङले इन्सपेक्टरको शव बोके, बालेनले झैँ नै यसरी मधेस र लुम्बिनी प्रदेशका सांसदहरूसँग छलफल गरे।
सूचना, सूचना, सूचना। नेपाल सरकारले ल्याउन मिल्ने भनी तोकेका मालवस्तुहरू भन्सार गरेर मात्र ल्याउँ। हाल मूल्य रु 100 र सोभन्दा बढी मूल्यका सामानहरूको भन्सार अनिवार्य गरिएको हुँदा सीमा नाकामा सोही अनुसार कडाइ गरिएको सूचित गरिन्छ। घरायसी प्रयोजन वा अन्य जुनसुकै सामानमा भन्सार शुल्क अनिवार्य लाग्नेछ। धन्यवाद। जय नेपाल। सशस्त्र प्रहरी बल नेपाल, सीमा सुरक्षा गुल्म, गौरीगञ्ज, झापा।
अहिले गृहमन्त्री सुदन गुरुङको बारेमा चार थरी समाचारहरू प्रमुख रहेका छन्। एउटा उनले इन्सपेक्टरको शव बोकेको, अनि अर्को चाहिँ ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने नेपाल प्रहरीको गाडीलाई टिकट काटेको समाचार, अनि तेस्रो चाहिँ उनी गृहमन्त्री भए लगत्तै पक्राउ गरिएका सबै उच्चस्तरीय नेताहरूलाई अदालतले रिहा गरिदिएको कुरा पनि चर्चाको विषय बनेको छ भने चौथो चाहिँ प्रधानमन्त्री बालेन शाहले झैँ नै उनले मधेस र लुम्बिनी प्रदेशका निर्वाचित सांसदहरूसँग सीमापार तस्करी नियन्त्रणको बारेमा छलफल गरेको समाचार पनि उल्लेखनीय रहेको छ। हुन त प्रधानमन्त्री बालेनले देशभरका सबै प्रदेशको समग्र विषयमा छुट्टा छुट्टै छलफल गरेका थिए भने बालेनले कुनै घोषित एजेन्डा राखेका थिएनन्। तर गृहमन्त्री गुरुङले भने सीमापारी तस्करी नियन्त्रणको विषयलाई केन्द्रमा राखेर दुईवटा प्रदेशका सांसदहरूसँग संयुक्त छलफल गरेका हुन्। सो छलफलका क्रममा सांसदहरूले विद्यमान भन्सार प्रणाली सुधार गर्ने, भन्सार दर पुनरावलोकन गर्ने, सीमामा प्रभावकारी निगरानी तथा अनुगमन संयन्त्रको विकास गर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको दैनिक उपभोग्य सामानको आयातमा निश्चित हदसम्म भन्सार छुट दिनको लागि मापदण्ड निर्धारण गर्ने, कृषि सामग्री तथा मलखादको भन्सार प्रक्रिया सरलीकृत गर्ने लगायतका विभिन्न खालका सुझावहरू दिएका थिए। यस बाहेक पनि गृह मन्त्रालयसँग सम्बन्धित विषयमा गृहमन्त्रीले आफ्नो मन्त्रालयले कार्यान्वयन गर्न मिल्ने र त्यसको साथसाथै अर्थ मन्त्रालयसँग छलफल र समन्वय गर्नुपर्ने विषयमा पनि आफूले पहल गर्ने बाचा गरेका थिए। अनि गृहमन्त्री सुदन गुरुङले गत आइतबार सामाजिक सञ्जालमा लेखेका थिए, पिर्के सलामीको उचाइभन्दा हातको साथ ठूलो हुन्छ, जहाँ राष्ट्रसेवकको सम्मान हुन्छ त्यही राष्ट्रको शान हुन्छ भनेर। अनि त्यही कुराको प्रमाण दिनको लागि अहिले वैशाख 4 गते शुक्रबार काठमाडौँको तारकेश्वर नगरपालिकामा मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएका ट्राफिक प्रहरी इन्सपेक्टर अभय लामाको दाह संस्कारमा सहभागी भएर दिएका छन्। गृहमन्त्री गुरुङले स्वयम्भूमा भएको दाह संस्कार कार्यक्रममा पुग्नुको साथसाथै उनले लामाको शव पनि बोकेका थिए। गत चैत्र 29 गते तारकेश्वर नगरपालिका 8 स्थित डाँडा गाउँमा लामाले चलाएको मोटरसाइकललाई एक ट्रकले ठक्कर दिँदा उनी गम्भीर रूपमा घाइते भएका थिए। इन्सपेक्टर लामालाई उपचारको लागि अस्पताल लगिएकोमा अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। लामाकी पत्नी जापानमा रहेको हुनाले उनकी पत्नी र परिवारका सदस्यहरू आउन ढिला भएपछि वैशाख 4 गते मात्रै उनको दाह संस्कार गरिएको थियो। इन्सपेक्टर लामा उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत थिए। अनि त्यस्तै गृहमन्त्री गुरुङले कानून सबैको लागि समान र बराबर भन्दै एक नेपाल प्रहरीको विज्ञप्ति पनि आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, जसमा भनिएको छ, हालै सामाजिक सञ्जालमा नेपाल प्रहरीको सवारी साधन फुटपाथमा पार्क गरिएको तस्बिर सम्प्रेषण भएको सम्बन्धमा नेपाल प्रहरीको ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छौँ। कानून कार्यान्वयन गर्ने निकायका सदस्यहरूको सडक अनुशासन विपरीतका कार्यले सर्वसाधारण नागरिकको आवागमनमा बाधा पुग्नुको साथै प्रचलित नियम कानूनको समेत उल्लङ्घन हुने गर्दछ। कानूनको पालना गर्ने र गराउने गहन जिम्मेवारी बोकेको संस्थाका सदस्यहरूले साथै सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई पनि ट्राफिक नियमको पालना गर्न अनुरोध गर्दछौँ। नियम उल्लङ्घन गर्ने उक्त सवारी साधनलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही भएको जानकारी गराउँदछौँ भनेर विज्ञप्ति सार्वजनिक गरिएको छ। सबभन्दा पहिला तत्कालीन सिडिओ रिहा भए अनि त्यसपछि लुम्बिनी प्रदेशकी सांसदलाई पनि अदालतले रिहा गरिदियो। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि सर्वोच्च अदालतले रिहा गरिदिइसकेको छ। त्यसपछि अहिले पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि रिहा भएका हुन्। अदालतले उनको पक्राउ पुर्जीमा नै समस्या देखेको उल्लेख गरेको छ। सुदन गुरुङले यो पक्राउ पुर्जी सार्वजनिक गर्नुभन्दा अगाडि ओली र लेखकलाई पक्राउ गरे लगत्तै एक जेनजी सहितको पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दै गर्दाको एक फोटो सेयर गर्दै लेखेका थिए, प्रमिस is a promise, कानूनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भनेर। उनी गृहमन्त्री भए लगत्तै पक्राउ गरिएका सबै उच्च स्तरीय नेताहरूलाई अदालतले रिहा गरिदिएको कुरा पनि चर्चाको विषय बनेको छ भने
अदालत चाहिँ सफा गर्नु होला। अदालतले गर्दा तपाईँहरूलाई
जस्तो मन लागि आदेश गर्ने, मन
म आज तपाईँहरूको अगाडि सबको अगाडि भन्छु, अदालतले के भन्यो भनेर म यहाँ बसेको छु भन्ने कुरा म तपाईँलाई स्पष्ट भन्छु। 12 गते म एमालेको आन्दोलन छ, त्यसपछि मात्रै तपाईँले फाइल पाउनुहुन्छ। सिधा एन्सर मलाई यस्तो दियो, त्यसपछि मलाई डर लाग्यो कि 12 गतेपछि उनीहरूले सत्ता पल्टाइहाल्यो भने अथवा यिनीहरूले हामीलाई मारिहाल्यो भने त मेरो न्याय बोलिदिने मान्छे हुँदैन, कमसेकम सडकले त बोल्छ नि, म मरेर गएँ नि भनेर बसेको म। सिधै भन्यो कि 12 गतेको आन्दोलन कुर्दिनुहोस् न अरे कि म फाइल माग्न जाँदा त्यस्तो भन्ने हो अदालतले।
गृहमन्त्री गुरुङले कानुन सबैको लागि समान र बराबर हुने भन्दै राष्ट्र सेवकहरूको समान दायित्व र सबैको सम्मान हुनुपर्ने भनेर उठाइरहेको आवाजको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले साँच्ची नै सरकारी निकायहरूलाई जनताहरूप्रति अरू जिम्मेवार बन्न सहयोग पुग्छ होला त? अनि यस्तो कुराहरूलाई सार्वजनिक खपतको रूपमा मात्रै नभएर दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने विषयमा नियम र कानुनहरू नै संशोधन गरेर गृहमन्त्री सुदन गुरुङले काम गरिरहेका छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सबैले हेरिरहेको छन् कि तपाईँहरू टेन्सन नलिने क्या। अहिले जे जे गरिरहेको छ नि, पहिला जसरी तिमीहरूले मूल्याङ्कन गरे नि, जनताले सबै हेरिरहेको छन् क्या। त्यही भएर हामी पनि आएको छौँ नि।
जनताको भरोसा चाहिँ तपाईँले कदापि मर्न नदिनु। तपाईँको हातमा मेरो बच्चाहरूको त्यत्रो गएको छ, तपाईँले बचाउनु भएको छ, 76 जनाको जिम्मा तपाईँले लिनु भएको छ। प्लिज तपाईँलाई सबैले भरोसा गरेको छ, हामी जस्तो पुलिसले बोल्नु पर्यो।